Hello, good morning guys. हामी चाहिँ बिहान 5 बजे, 5:30 बजीतिर उठेर अहिले चाहिँ यहाँ सेफिल्ड भन्ने ठाउँमा आइपुगेको छौँ। 5:30 बजीतिर उठेर कति 6:15तिर हिँडेको थियो, 7:40 भइसक्यो। लगभग साढे एक घन्टा जति ड्राइभ गरेर चाहिँ यहाँ सेफिल्ड भन्ने ठाउँमा कफी खानलाई रोकेको। अनि वेदर चाहिँ अलिक चिसै रहेछ यता, तर घाम लाउनु लाग्छ है, एकदम दामी छ ठाउँ। अब उता क्रेडल माउन्टेन यहाँबाट चाहिँ ठ्याक्कै 1 घन्टा 10 मिनट रहेछ, अब उतैतिर गएर भेट्नुपर्छ। हिजो सुताइ चाहिँ त्यो उसमा चाहिँ दामी भयो, मजा आउँदो रहेछ, मस्त सुत्यो, मस्त 5-6 घन्टा जति सुत्यो। 12 बजीतिर सुतेको थिएँ, 5 बजीतिर उठ्यो, भ्यू हेर्नु पछाडि दामी छ भ्यू, कफी सफी खाइयो। अब चाहिँ यहाँबाट लाग्नुपर्छ नन स्टप। बाटोमा यस्तो राम्रो राम्रो ठाउँ देख्यो भने चाहिँ म पक्कै पनि तपाईँहरूलाई देखाउनेछु। हस् त ल गाइज, हामी क्रेडल माउन्टेन पार्किङमा आइसकेको छौँ है। भर्खरै 6:15मा हिँडेको, अहिले 8:30 भएछ है। जे होस् धन्न धन्न 2.5 घन्टा त्यस्तै भनौँ न। अब चाहिँ म यो हाइकिङ सुज लाउन गइरहेको छु है। जुत्ता लगाएर यता त चिसो रहेछ, कुहिरो सुहिरो लाउने, बाटोमा राम्रोसँग आइयो है। ल म चाहिँ अब यो जुत्ता लाउँछु, अब माथि के कसो हुन्छ, चिसो भयो भने झन् यार गर्मी हुन्छ भनेर जाङ्गे लाएर आएको, अब माथि चिसो भइदियो भने जाङ्गे बाहेक केही पनि छैन। यो जुत्ता लाएर अब ल्याक्क अब त्यहाँ गएर एक कफी खानुपर्छ फेरि, अलिअलि खानेकुरा त किन्नेछौँ फेरि हिजो माथि भोक लाग्यो भने। मान्छेहरू टन्न आइसकेको रहेछ है, मान्छेहरू टन्न आइसकेको रहेछ है। यहाँ चाहिँ यस्तो यस्तो छ है यहाँको चलपल, पार्किङ भयो, दाइ रेडी। पार्किङ चाहिँ टन्नै छ, यहाँ नि पार्किङ पास लाउँछ है। त्यहाँ छ भिजिटर सेन्टर। अब हामी रेडी भएर त्यतै जान्छ। गाडी चाहिँ यहीँ छोड्ने, अर्को बस चढ्ने। अनि ल उता गएर भिजिटर सेन्टरमा गएर भेटौँला, बाई बाई। हामी चाहिँ पार्किङबाट भिजिटर सेन्टरतिर लाग्दैछौँ। यहाँ चाहिँ टिकट काट्नुपर्ने हुन्छ, त्यो बसको मात्र टिकट हो, खै 17-18 डलर कति पर्छ एकजनाको। यहीँ छ भिजिटर सेन्टर चाहिँ, भित्र कफी पनि पाइन्छ होला, कफी खाइदिनु पर्ला है दाइ। अब लास्ट एक गिलास कफी खाइदिउँ न त्यहाँबाट आउनुभन्दा। डेन्जर चिसो रहेछ यता त। वीर दाइको गेटअप, आमामामा। No drone, no drone. Visitor centre चाहिँ यस्तो छ है हजुर। पार्किङ चाहिँ तिर्नु पर्दैन हामीले, मैले अलरेडी जमाना तिरिसकेको। भिजिटर सेन्टरमा लाइन बस्नु पर्यो यसरी है। भिजिटर सेन्टर यो भयो। अब यस्तै बस चढेर जानुपर्छ, यस्तो यस्तो ठाउँ देखिन्छ। यो परेको बेला यहाँ यस्तो, यही हो क्रेडल माउन्टेन। म उता टिकट काट्छु। ल गाइस, टिकट सिकट लियौँ है। अनि दाइ चाहिँ उता टोइलेट गएको, म चाहिँ यहाँ कफी खाऊँ भनेर बेकन एग रोल। माथि गएर के खानु पाइन्न यहाँ नि। अघि उता किनेको यो चाहिँ। चिसो छ यता। यति खाएपछि अब 3-4 घन्टा के खानु पर्दैन। ल अहिले बिर्दा आएपछि बस चढ्ने बेलामा देखाउँछु है। ल यहाँबाट चाहिँ अब हामी बस कुर्दै, बस चाहिँ 10-15 मिनटमा आउँदो रहेछ है। हामी जाने चाहिँ यहीँ हो, हेरौँ कहाँसम्म पुगिन्छ। Last bus 5:30, first bus 8:15। Ready दाइ? दाइ रेडी? गुड।
हामी चाहिँ यहाँ बस कुर्दैछौँ यहाँ। अब हो बसमा चढेर गइन्छ, बसले चाहिँ 10-15-20 मिनटमा पुऱ्याउँछ त्यहाँ।
अब यहाँ म्याप दिएछ।
म्याप दिएछ, हराइन्न होला नि होइन?
हामी यहाँ छौँ। अब बसले हामीलाई यहाँसम्म छाडिदिन्छ। अब हामी यहाँ यस्तरी हुँदै यो मेरियन लुकआउट हुँदै यहाँ चाहिँ पुग्ने क्रेडल माउन्टेन समिट। अब यहाँदेखि यस्तरी यसरी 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 यहाँदेखि दुईवटा रहेछ। यो चाहिँ लामो पर्छ हामीलाई होइन, हामीलाई मेरियन लुकआउट हुँदै जाने।
ओके।
हो, यहाँदेखि हो कि माथि त्यो खतरा, त्यो के अरे अलि गाह्रो हुने ढुङ्गै ढुङ्गा जस्तो छ। यहाँदेखि यहाँसम्म पुग्नु।
ल ठिक छ, उतै गएर भेटौँ है त दाइ।
ओके छ त।
ल बस चढिसकेँ है। बस चाहिँ यस्तो छ, फुल भएछ बस त।
Nos vamos de excursión con la mochila y el bocata de jamón.
Alrighty guys, welcome to the shuttle. My name's Stu.
Cuéntate un chiste.
A couple of things. First up, if you're sitting down, can you make sure you're wearing your
दाइ
Bye.
seatbelt? If you're standing up, can you make sure you're hanging on to something?
10 minute बसमा अब
We're about 20 minutes from Dove Lake.
20 minutes.
3 stops on the way.
¿Dónde nos bajamos? Ah, hace un día de puta madre. Nos va a caer una, Tini, va a caer una diluvio.
ल गाइज हामी आइसकेको छौँ यहाँ आफ्टर 20 मिनटको बस ड्राइभ पछि। अनि साइन इन सबै गरिसक्यो। यहाँको भ्यू हेर्नुहोस्, क्या दामी देख्यो। यता त न्यानो रहेछ भन्दै कस्तो राम्रो वेदर भएको झन् यता त खतरा। घाम पनि दामी लाग्छ, मान्छे पनि टन्नै रहेछ आज। यार दाइ त्यो चाइनिज जस्तो भएर हिँड्यो यार। बाजे बजैहरू सबै हिँड्नलाई रेडी। हेलो गाइस, ल हामी त्यहाँबाट हिँडेको, त्यो साइन इन गर्ने ठाउँबाट हिँडेको लगभग 20 मिनट भइसकेको छ। वेदर चाहिँ रातै राम्रो छ, तर डेन्जर गर्मी हुन लाग्यो अहिले त। अब यहाँ माथि एउटा भ्यू पोइन्ट आउँछ, त्यहाँ गएर यसो फुकाल्नु पर्ला। टी सर्ट मात्र लगाएर हिँड्छु। अनि भ्यू is दामी, वेदर दामी छ। लास्ट धेरै मान्छेहरू आइरहेको रहेछ आज चाहिँ। अनि यहाँबाट लगभग आधी घन्टाको हिँडाइमा एउटा भ्यू पोइन्ट आउँछ, त्यहाँ गएर बसिन्छ होला एकछिन है त। ल भाइ गाइस, हिँडेको 40 मिनटमा चाहिँ हामी यहाँबाट भ्यू पोइन्ट आइपुग्यो है। ए डेन्जर गर्मी भएर म चाहिँ पसिनै पसिना बस्छु लुत्रुप्पै। अनि अब यो फुकाल्छु, यो हुडी फुकाल्छु, टी सर्ट मात्र लगाएर हिँड्छु। दाइ चाहिँ त्यहाँ गएर भिडियो हान्दैछ। ओ my God यार, निकाल्दै यार फोक्सो 2-3 किलो घटिन्छ कि यो। ल भ्यू हेर्नुहोस् है यहाँको, अब दामी छ भ्यू चाहिँ, भ्यू दामी। यता पनि छ, जस मान्छेहरू टन्न आएको छ।
मरिनले गर्दा अझै 30 मिनट देखाएको।
ए यहाँ हेरौँ न एकचोटि, यताबाट आउनु न, यता लेक हेर्ने नि। हेलो गाइस, ल है धन धन 1 घन्टा हुन लाग्यो हामी हिँडेको त्यहाँ कार पार्कबाट। अनि यो ठाउँ चाहिँ यस्तो रहेछ क्या, जति माथि गयो त्यति राम्रो राम्रो ठाउँ देखिँदै जाँदो रहेछ त नि। अनि अहिले चाहिँ अलि मैले त हुडी चाहिँ फुकालिदिइसकेँ, लास्टै गर्मी भएर होइन। वेदर चाहिँ दामी छ आज। म यो ठाउँ तिन योसँग आजसँग चारचोटि, तिनचोटि आउँदा पानी नै पऱ्यो, पानी पनि हिउँ पर्ने होइन। अनि यहाँबाट म भ्यू हेर्नुहोस् है, लभली छ नि त। ए त्यो बाटो अघि हामी आएको हो, त्यहाँ बसेको थिएँ, त्यहाँ सर आयो। तर यहाँबाट चाहिँ ऊ कार पार्कहरू पनि देखिरहेको छ। ती बवाल छ यार ठाउँ यार। अब यहाँ 10-15 मिनट बस्छु, यसो पानी सानी खाएर निस्किनु पर्ला।
यतिकै हाइकिङ आइदिएको।
पसिना चाहिँ डेन्जर आयो आज।
क्रेडल माउन्टेन आइदियो।
दाइ चाहिँ यतै खै कोसँग नेटवर्क टिपे ह, भोडाफोनको त टिपे छैन होला, टिपे।
होइन, एउटा साथी छ हिमालसँग।
ल अहिले अझै माथि जान छ हामी त बल्ल 1 घन्टा भयो हिँडेको छ। त्यो ठाउँ हामी जुन पुग्ने भने खै उहाँ माथिसम्म हेरौँ, 5:30 बजी चाहिँ लास्ट बस रहेछ।
यहाँ त मजाको छ नि, आज
त्यो बस छुट्यो भने चाहिँ हिँडेर जानुपर्दो रहेछ क्या उहाँसम्म, भनेको 2 घन्टा त हिँड्नुपर्छ नि।
एकदम राम्रो छ।
त्यही भएर फेरि आज घर पनि फर्किन छ, फर्किनलाई चाहिँ लगभग 4 घन्टै लाग्छ होला उहाँ घर पुग्न आज है।
हिजो राति चाहिँ उता लसेसम्म सुत्यो, 2 दिनको लागि एक नाइट सुत्यो।
ल ल ल बाई। ल गाई चाहिँ खतरा भ्यू पोइन्टमा आइपुगेछौँ हामी है। म चाहिँ ठ्याक्कै 1 घन्टा 10 मिनट भयो हामी हिँडेको। अनि मेन क्रेडल माउन्टेन भन्ने चाहिँ म तपाईँलाई देखाउन गइरहेको। ओहो, यहाँको भ्यू त दामी छ त यार, बिहान नि त यहाँ। ल हेर्नुहोस् हेर्नुहोस् साथीहरू, कस्तो राम्रो छ। उतै माउन्ट अरे क्रेडल माउन्टेन त्यही हो, डोभ लेक तल भयो। कस्तो राम्रो के वेदर, उता नि रहेछ क्या लेक, हेर्नु न होइन।
सानो सानो है।
अब चाहिँ हामी चाहिँ यहाँबाट हुँदै हिँड्दै हिँड्दै गइन्छ। अब त खासै बाटो हेर्दाखेरि सजिलो जस्तो छ, मान्छेहरू पनि टन्नै छ आज, सायद वेदर राम्रो भएर नि होला। कति राम्रो हो के ठाउँ। अब यहाँ धेरै ढिलो नगरिकन चाहिँ हामी अब यहाँबाट लागिन्छ। त्यहाँसम्म त अब त छिटै पुगेला नि दाइ, त्यहाँसम्म त अब छिटै पुगेला नि है।
पुगिन्छ मजाले भाइ।
ल बाई बाई। हेलो साथीहरू, ल हामी चाहिँ लगभग लगभग त्यो माउन्टेनको नजिक नजिक आइसकेको छौँ। तर त्यो अघि त्यो लुकआउटसम्म चाहिँ बाटो अलि असजिलो थियो होइन, त्यहाँबाट त सजिलै रहेछ बाटो त। यस्तो छ बाटो है, बाटो चाहिँ यहाँ यस्तो छ, अलि सजिलै सिधा जे होस् हिँड्ने ट्र्याकहरू पनि राम्रो रहेछ। त्यो अघि नै त्यो तलको लेकसम्म चाहिँ म आएको थिएँ के अरे पहिला, यता चाहिँ म आएको थिइनँ, फर्स्ट टाइम हो। अनि हो यो क्रेडल माउन्टेन, क्रेडल माउन्टेन भनेको त्यही हो है। वीर दाइ चाहिँ उहाँ अगाडि पुगिसक्नु भएको छ। लगभग हामी त्यहाँ 12 बजीसम्म पुग्न पायो भने ठिक्क हुन्छ। 11 बजे हो ठ्याक्कै अहिले, 12 बजीसम्म पुग्यो भने ठिक्क हुन्थ्यो हामीलाई फर्किने बेलामा पनि। त्यही हो, त्यही भएर जसो भने अब 5:30को बस चाहिँ समात्नु पऱ्यो क्या हामीले, लास्ट बस नत्र हिँड्नुपर्छ डेन्जर, फेरि घर पुगिन्न आज, फेरि यतै बास हुन्छ आज, त्यो बस भेट्दैन नि फेरि। ल अलि माथि गएर खिच्छु। ल गाई चाहिँ ल है, हामी चाहिँ यहाँ माथि माउन्टेनमा, अहिले त्यो तल देखाएको माउन्टेनमा आइसक्यो। 3 घन्टामा आइपुग्यो, 12:40 भयो अहिले। अनि यहाँबाट चाहिँ हामी 10 मिनट जति भयो यहाँ आएको चाहिँ। यस्तो अप्ठ्यारो रहेछ नि त्यो बाटो, यहाँबाट खिच्न मन लागेको थियो अघि, तर फेरि अलि डेन्जर रहेछ क्या त्यहाँ। त्यहाँदेखि ल यही हो क्रेडल माउन्टेन। वेदर पनि कस्तो राम्रो भयो, थुप्रै मान्छेहरू आएको छ। क्रेडल माउन्टेनको 360 भ्यू नाइस। ल अब एकछिन यहाँ बसिन्छ, अनि आधी घन्टा जति बस्नु पऱ्यो, अनि जानु पर्ला। कस्तो शीतल भयो, त्यस्तो हावा पनि चल्यो होइन। कता कताको डाँडाहरू होला हो त्यो, दामी देखेको छ। यो बाटो चाहिँ डेन्जर रहेछ क्या। आमामा, बुढो बुढो बाजे बाबा आमाहरू नि आएको थियो यार, कसरी हिँड्यो त्यो बाटोमा यार। ल एकछिन बस्छु अनि पछि निस्किनु पर्ला। बाई। कस्तो आनन्द आएको है।
कसो हावा नै नचलेको है, यस्तो डेड क्या, दामी वेदर क्या आज।
अँ के हेलो दाइ,
के छ भाइ?
कस्तो भयो आजको यो क्रेडल माउन्टेन क्लाइम्ब चाहिँ?
एकदम दामी भयो भाइ, आखिरमा आइपुग्यो। 2-2.5 घन्टा लाग्यो होला हामीलाई माथि चढ्न, तर हामीले लागेको थियो धेरै लाग्छ होला भनेको, तर अलि सोच्नुभन्दा धेरै टाइम लाग्नुभन्दा छिटो आइयो। त्यही छ अब।
अनि बाटो चाहिँ कस्तो लाग्यो हजुरलाई?
बाटो चाहिँ दामी छ, तर
कि यो माथिको यो चाहिँ अलिकता अलिक गाह्रो रहेछ क्या है?
अलिक गाह्रो छ, ढुङ्गा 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 रहेछ, तर अलिअलि खतरा नै हुनुपर्छ क्या, एडभेन्चर टाइप पनि हुनुपर्छ। सजिलो बाटो त अलि रमाइलो नै हुँदैन, अलि एडभेन्चर भयो अनि त्यही हो मजा।
अनि आज वेदर पनि साथ दियो है,
वेदर त एकदम दामी हो नि भाइ, हामी त एकदम लकी हो क्या आजको दिन त।
अनि मान्छेहरू पनि टन्नै आएर रहेछ नि आज है।
मान्छे नि बिजी छ।
आज वेदर राम्रो भएर होला सायद है।
यो चाहिँ अब हाम्रो क्रेडल माउन्टेनको समिट भयो के अरे, अब यही हो, अब पुग्यो हामीलाई तास्मेनिया, अलमोस्ट घुमिसक्यो तास्मेनिया।
अब 2-3 महिनालाई हाइकिङ गर्न पुग्यो है। अहिलेसम्मको हजुरलाई ल हामी जति पनि गइयो नि तास्मेनियाको हाइकिङहरूमा, त्यो मध्ये सबभन्दा राम्रो ठाउँ चाहिँ कुन लाग्यो अहिलेसम्म?
योलाई भनौँ न, यही भनौँ। अनि सेकेन्डमा हामी कोल्स बे गएको थिएँ, माउन्ट एमोस, त्यो चाहिँ दोस्रो नम्बरमा भन्छु, तर यो चाहिँ राम्रो भनौँ न।
यो ठिक छ है, अलि हार्ड पनि छ, तर जस माथि आइपुगेपछि चाहिँ
ठिक छ। हार्ड पनि छ, तर अलिकति फिजिकली फिटनेस भयो भने मान्छेहरूले सक्छ आरामले।
फिजिकली फिटनेस होइन, उहाँ बाजे बजै कहाँ चढेको अघि यार, कसरी यार है,
कस्तो बाजे बज्यै नै आएछ। हो, बाजे बज्यै धेरै नै आउँदैछ बिस्तारै, त्यही हो। तर जस म के भन्छु, तास्मेनियामा छ भने सबैले एकचोटि आउनै पर्छ भनौँ न।
आउनै पर्छ,
तर यस्तो मौसम चाहिँ अलि वेदर चाहिँ चेक गरेर आउनु होला, त्यही हो। अब खराब मौसम भयो भने गाह्रो हुन्छ यहाँ।
गाह्रो छ यहाँ। हिउँ पऱ्यो भने त यो सेतै पुरै यहाँ आउने कहाँ डर हुन्छ नि यहाँ आउने होइन।
यो ढुङ्गाहरू सबै चिप्लो भइदिन्छ अनि गाह्रो हुन्छ। आज चाहिँ मौसम एकदम
अनि प्रपर बुट पनि लाउनु पऱ्यो, त्यो स्पोर्ट्स सुज लगाएर काम छैन।
छैन छैन छैन, यहाँ चाहिँ अलि राम्रो खाले हाइकिङ सुज पुरा लगाएर।
तर हेर्नु न कस्तो चिसो पनि छैन, घाम लाग्छ है, शीतल भएको छ है।
ऊ त मान्छे ए त्यही यस्तै हो। ल भाइ, अब 10-15 मिनट बसौँ ल, अब फेरि अनि जानुपर्छ, फर्किनुपर्छ, लाग्छ छैन भोक त।
ल अनि अब कति बेर बसिन्छ त यहाँ? अब भोक त लागेन नि। ल
अनि चाहिँ कार पार्क हाम्रो लास्ट सटर बस 5:30 बजे हो के अरे,
बल्ल ठ्याक्कै 1 बज्यो भनेपछि अब हामी 10 मिनटमा निस्क्यौँ भने पनि 3 बजीसम्म तल पुगिन्छ होला। अनि जान त सजिलो हुन्छ नि त होइन।
पुगिन्छ होला। अनि
त्यही हो, यही तलको यहाँ हो, यतातिर एउटा ढुङ्गा ढुङ्गा छ कि हो, त्यहाँनिर मात्र अलिक गाह्रो हो नि, त्यसपछि त सजिलै छ है।
झर्न चाहिँ खासै गाह्रो भएन। त्यो चाहिँ गाह्रो हुने। ओके, ल
ल अब बिस्तारै लाग्नुपर्छ है।
लाग्नुपर्छ अब 10 मिनट यस्तो रिल्याक्स गर्ने अनि
ल धेरै बोलिदिनु भयो कहाँ, धेरै धेरै धन्यवाद।
ओके छ त। ल, we gonna enjoy the view for a while and then we start our way back to home.
Okay bye
Okay.
bye. Okay, वीर दाईको थोरै इन्टरभ्यू पछि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ क्रेडल माउन्टेनको अच्छा भ्यू हो। त्यो माउन्टेन चाहिँ के रहेछ,
ए ब्रास के हो भन्दो रहेछ त्यसलाई, म्यापमा छ है, म हेर्छु न।
तर मेन क्रेडल त यही हो नि, हामी जहाँ बसिरहेको छौँ अहिले त्यही यत्रो ठुलो रहेछ क्या, हेर्नुहोस् न।
त्यही हो मेन समिट, यो सबै समिटै हो।
ए सबै है, यो यस्तो मान्छे पनि धेरै आएको छ आज, लगभग 15-20 जना जति होला है। म चाहिँ त्यो अघि खुट्टाकै अलि ऊ भयो कि के भन्छ अरे, यी खुट्टा पुरै चरचर पोलेर म चाहिँ एकछिन खाली खुट्टा बसिरहेको छु।
बान ब्लफ भन्दो रहेछ। 1545 मिटर माथि छौँ यो बान यहाँ छ।
के यो ठाउँ?
अब 1545 मिटर माथि छ हामी। अनि उ त्यो माउन्टेन चाहिँ यो त्यसलाई चाहिँ बार्न ब्लफ भन्दो रहेछ।
ओके, त्यो त अर्कोचोटि जाउँला।
त्यो चाहिँ अलि माथि रहेछ, त्यो चाहिँ अलि 10 मिटर माथि रहेछ त्यो योभन्दा। त्यो चाहिँ अब है त्यहाँ त जान पाइँदैन होला।
ल अब कस्तो दामी दामी डाँडाहरू रहेछ कि यहाँको है, कता कता होला कि। उता त के भन्छ अरे, ऊ बुस फायर भएछ त। ओ त्यता तपाईँहरू बुस फायर भएको देख्न सक्नुहुन्छ। एकछिन अब यहाँ बसिन्छ, अब धेरै नबस्नु, 5 मिनट जति बस्छौँ अनि निस्किनु पर्ला होइन दाइ? के फोटोसोटो नि त खिच्नु पऱ्यो नि एकछिन होइन?
के छ
ल साथीहरू अहिले भेटौँला है, बाई। ल गाइज, यो चाहिँ अर्को साइड भयो है। अघि हामी त्यताको साइड, ऊ त्यताको साइडमा थियो भने अहिले चाहिँ हामी यताको साइडमा आएर यो भ्यू हेरिरहेको छौँ। यताबाट हेर्दा पनि दामी छ, उताबाट हेर्दा पनि दामी छ है। ल अब चाहिँ हामी निस्किन्छौँ होला होइन यहाँबाट। जुत्ता सुत्ता कसिसकेँ मैले, अनि तल नपुग्दासम्म म एउटा पनि भिडियो खिच्दिनँ अब, किनभने सब झोलामा हालिदिन्छ अब। हो यस्तो यस्तो त्यो ढुङ्गे ढुङ्गा हिँड्नुपर्छ क्या, फोन खसिदियो भने टेन्सन। मेरो त्यहाँ भिडियो बनाउँदैछ ऊ, हो त्यस्तो ढुङ्गै ढुङ्गाबाट झर्नुपर्छ क्या, अनि त्यही भएर फोन खस्यो भने झ्याउँछ नि त, फोन जे भए पनि। ल अब हामी यहाँबाट निस्किन्छौँ, अब एकैचोटि तल गएर भेटौँला है त, बाई बाई। तल तल कार पार्क होइन के भन्छ बस लाग्ने ठाउँ के।
अघि हामी झरेको ठाउँ त्यहाँ भयो के अरे यो डोबलेक यता। अनि ऊ अघि हामी आएको ठाउँ ए गएको ठाउँ ऊ त्यो डाँडा भयो, बाट आइयो यहाँसम्म बहुत थाकिहाल्यो त। अब धेरै छैन यहाँबाट। हेलो गाइज, ल हामी अब सिधै यहाँ गाडीमा आएर बसिसक्यौँ। थकाइ लगाएर क्यामेरा पनि झिक्न मन लागेन अघि, कहिले यहाँ जस्तो भएर सिधै यहाँ आएर चाहिँ गाडीमा बसेर अब निस्किन्छौँ। यहाँ आएको भयो लगभग आधी घन्टा जति भयो। यसो अलिअलि खाजासाजा खायौँ। अरूभन्दा नि मेन त्यो जुत्ताले खुट्टा दुखाइरहेको थियो कि, जुत्ता सुत्ता निकालेर चप्पल लगाएर हिँडेछ अब। ल अब बाटोतिर खिचिनु भयो कि देखाउँछु के अरे अहिले होइन। अब ल दाइ
ल भाइ यार,
सी है त। अब यहाँबाट 4 घन्टा ड्राइभ, घर पुग्न 4 घन्टा लाउँछ।
yeah, it was a good, yeah.
सुत्दिनँ होला म सायद है। ल ल बाई बाई। हामी चाहिँ अहिले धेरै पर आइसकेको छौँ। टाइम भएको छ 7:30 ठ्याक्कै। अझै यहाँबाट 1.5 घन्टा पुग्छ, ए 1.5 घन्टा लाग्छ हाम्रो घर पुग्न है। अहिले चाहिँ ड्राइभर स्वाप भइसकेको छ, दाइले चलाउँछु भनेर दाइले कुदाइराख्नु भएको छ। अनि के भन्छ, हामी चाहिँ अहिले क्याम्बल टाउन हिजो त्यो पेट्रोल पम्पतिर थियो नि, हो त्यतातिर आइपुग्यो। अब रात पर्दै पर्दै गएको छ। रात पर्नुभन्दा अगाडि घर पुगौँ भनेको पुगिन्न जस्तो छ आज। 7:30 भनेपछि अझै यहाँबाट 130 किलोमिटर जति छ। अब भेडाहरू ड्राइभरमा माइलो। म क्याम्बल टाउनको भ्यू देखाइदिउँ न। अनि साथीहरूलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब फेरि यस्तो यस्तो भिडियोहरू अर्कोचोटि हेर्न मन छ भने ट्याङ्ग सब्सक्राइब हान्ने है। ल thank you so much, bye bye सबैजनालाई। छिटो घर पुगौँ भन्यो, यहाँ बाटो बनाएर झन् ठुलो बनाइदिने भयो नि त बाजेहरूले। Thank you so much बाजे। के बनाउने बाटो फराकिलो बनाउनु लाग्यो के बनाएको हो? क्याम्बल टाउन अझै ठुलो बनाउनु लागेको रहेछ यिनीहरूले होइन?
यतै जाने कि उता जाने हो?
यतैबाट हिँड्नु न। काम चाहिँ ओइ कता आइयो हामी, यतै हो र? हो, काम चाहिँ धमाधम भइरहेको रहेछ यहाँ, हुनुपर्छ। के तालको डोजर हो यो? यस्तो राति चाहिँ ठुल्ठुलो ट्रकहरू हिँड्दो रहेछ क्या। अब अर्कोचोटि आउँदा क्याम्बल टाउन दामी हुन्छ जस्तो छ। प्रायः जसो होबर्टबाट लन्चेस्टन आउने, लन्चेस्टनबाट होबर्ट जाने मान्छेहरूले चाहिँ यो ठाउँमा रोकेर जस ब्रेक लिने गर्ने गर्छन् होइन त दाइ?
हो, ट्रु
कति राम्रो देखेको हो उतातिर। अझ यतातिर त झन् त्यो सनसेट भइरहेको रहेछ, राम्रो देखेछ।